भन्नलाई 800 सिसी भन्छ तर 796 सिसी हो यो। यो 2008 मोडलको अल्टो कार। र अनि यसको तपाईको माइलेजको कुरा गर्नुपर्दा चाहिँ यसले चाहिँ नपत्याउँदो माइलेज दिन्छ है। मेरो चाहिँ यो एकदमै राम्रो छ। मैले यसमा चाहिँ पछि हल्का यो कालो यो ड्यासबोर्डको चाहिँ कलर पनि गरे हो हैन। तपाईहरुको चाहिँ एउटा सिम्पल बुलेट बाइक हैन, पल्सर बाइकले पनि अब कम्तीमा पनि दिने 5-5 नम्बर गियरमा लगाएर नन हिँड्न पाइयो भने यसले 20 प्लस हान्छ तपाईको है। हेलो नमस्कार सबैजनालाई, फेरि पनि मेरो लामो समयपछिको यो एउटा छोटो मैले तपाईहरुलाई चाहिँ एउटा भ्लग गर्न गइरहेको छु हैन। अब यति बेला म चाहिँ कहाँ छु भन्दाखेरि चाहिँ अकला मन्दिरमा छु है। पानी चाहिँ एकदमै ठुलो परिरहेको थियो है। छोटो भ्लग मैले गरेको र मेरो यो पोखरा नेपाल युट्युब च्यानलबाट चाहिँ भ्लग नआएको पनि लामो समय भएको कारणले गर्दा चाहिँ मैले यो एउटा छोटो भ्लग हैन 2-5 मिनटको चाहिँ मैले बनाउन खोजेको। र मैले यो भ्लगमा चाहिँ 2008 मोडलको अल्टो कारको भित्रको इन्टेरियर पार्टहरू तपाईहरुलाई म देखाउँछु हैन, के कस्तो छ। अब जे होस् अब बाहिरी पार्ट त अब तपाईहरुले अब थम्बनेलमा देखिहाल्नु भयो हैन। मैले चाहिँ बाहिर झरेर चाहिँ त्यति खिच्न सकेको छैन, बाहिर पानी आइराखेको छ है। यो चाहिँ अब अगाडिको पार्ट भयो हैन। मेरो चाहिँ यो एकदमै राम्रो छ। मैले यसमा चाहिँ पछि हल्का यो कालो यो ड्यासबोर्डको चाहिँ कलर पनि गरे हो हैन। र अब देखिहाल्नुभयो। अब यी पछाडिको सिट अब राम्रै छ भनौँ है। 5 सिटर हो यो हैन, 5 सिटर हो। बाहिर देख्नुहुन्छ पानी परिरहेको छ हैन। बाहिर चाहिँ जस हामी घरबाट आउने बेलाबाट चाहिँ जस राति नैबाट पानी आइरहेको थियो है। र यसको चाहिँ तपाईहरुको अब सिट क्षमता 5 सिटर हुन्छ भने यसको इन्जिन क्षमता चाहिँ भन्नलाई 800 सिसी भन्छ तर 796 सिसी हो यो। यो 2008 मोडलको अल्टो कार तपाईहरुको चाहिँ एकदमै राम्रो छ मेरो हैन। अब मैले चाहिँ अब वान ह्यान्ड गरेर चलाएको है। अब तपाईहरुले पनि अब 4-5 मोडलको अब 10-12 मोडलको अल्टो कार लिएर एक्लैले चलाउने हो भने त तपाईहरुलाई यो गाडीले चाहिँ कहिले पनि केही काहीँ दुःख दिन्न है। एउटा बाइक पालेको सराबर हो यो तपाईहरुको हैन। अब मेरो डिक्की पनि अब देख्न सक्नुहुन्छ हैन, डिक्की देख्न सक्नुहुन्छ है। मैले यो चाहिँ मेरो यो उफर हो है, सानो हालेको, त्यस्तो राम्रो त होइन। यो चाहिँ मैले पछि आफैले हालेको है। मैले यो गाडीमा मेन्टेन पछि धेरै गरेको छु। तपाईको मैले लिँदाखेरि त केही पनि थिएन, केही पनि थिएन, न स्टिकर न केही पनि थिएन। यो पछि मैले हालेको हो। र अगाडिको ड्यासबोर्डमा हल्का कालो पेन्ट मैले आफैले गरे हो हैन। अनि चाहिँ त्यो र अनि यसको तपाईको माइलेजको कुरा गर्नुपर्दा चाहिँ यसले चाहिँ नपत्याउँदो माइलेज दिन्छ है। तपाईहरुको चाहिँ एउटा सिम्पल बुलेट बाइक हैन, पल्सर बाइकले पनि अब कम्तीमा पनि दिने, बुलेटले त झन् दिँदै दिन्न तपाईहरुको उही 18, 20, 22 होला हैन, धेरैमा ल 20, 22, 25 सम्म देला है बुलेट बाइकले। तर यो मेरो 2008 मोडलको अल्टो कारले नपत्याउँदो माइलेज दिन्छ। तपाईहरुको यो हाइवे यो पोखराबाट मुगलिनसम्मको बाटो जस्तो छ भनेर 5-5 नम्बर गियरमा लगाएर नन हिँड्न पाइयो भने यसले 20 प्लस हान्छ तपाईको है। मलाई 20 प्लस चाहिँ मजाले दिइराखेको छ। लगभग तपाईको 20, 21, 22, 23 सम्म पनि देख मलाई। 5-5मा तपाईको गियर तल डाउन गर्नै परेन भने त यसले तपाईको 20 प्लस त आँखा चिम्लेर हान्छ है। र अनि अर्को कुरो ड्राइभरमा पनि भर पर्छ है। अब कस्तो मान्छेले चलाइरहेको छ हैन, अब सिकारुले चलाएको छ भने चाहिँ अब उसको स्पिड अलि कम हुन्छ हैन, उसलाई अलिकति चाहिँ ऊ हुँदैन, के अरे अलिकति अनुभव अलिकति जोस कमै हुन्छ भनौँ न, त्यो हो। तर मेरो गाडीले चाहिँ हाइवेमा चाहिँ नगराइकन 20 प्लस चाहिँ हान्छ है। त्यसकारण चाहिँ यदि तपाईँहरू पनि अब अल्टो कारको कुनै पनि कार अब किन्ने विचारमा हुनुहुन्छ भने तपाईहरुले चाहिँ अब अलिअलि यसो मान्छेको टिपसिप गरेर पनि फोन कन्ट्याक्टमा अब त्यस्तो अब क्यु लाएर त अब नियमले बस्न पाइएन है। प्राइभेट कारमा रातो नम्बर प्लेटमा अब त्यस्तो क्यु लाएर बस्न पाइएन, तर चाहिँ फोन कन्ट्याक्टमा आफ्नो घर वरिपरिको मान्छेहरूलाई चाहिँ आफन्त भनेर चाहिँ मजाले बोक्न पाइयो। तपाईहरुले चाहिँ गाडीको कर, इन्सुरेन्स एकदम क्लियरसँग चाहिँ वर्ष वर्षमा हैन रिन्यू गरेर एकदम नियमको चाहिँ पालना गरेर गाडी चलाउनु भयो भने कसैले केही पनि गर्दैन। मेन कुरो अब गाडीको कर अब वर्ष वर्षमा चाहिँ अब खप्ट्याउन भएन है, तिरिराख्नु पर्यो, इन्सुरेन्स पनि गरिराख्नु पर्यो। इन्सुरेन्स गर्यो भने तपाईँहरू आफैलाई फाइदा हो है। ल मेरो गाडीको अब यो रिभ्यू अब तपाईँहरूले देखिहाल्नु भयो। गाडी चाहिँ जे होस् एकदमै मैले जतन गरेर चलाइरहेको छु है। माइलेज पनि एकदम किङै हो यो। र यसको चाहिँ तपाईँहरूले अब कसैलाई त अब गाडी सम्बन्धी थाहा हुँदैन, बिहान उठ्ने बेलामा चाहिँ पानी हेर्नु होला, अनि मोबिल घट्या छ कि छैन त्यो पनि हेर्नु होला। मेरो गाडीले त अलिअलि मोबिल होइन खाने, अब पुरानो गाडी अब अलिअलि अब पुरानो गाडीले चाहिँ मोबिल खानु भनेको त्यो ठुलो समस्या होइन। यदि तपाईँहरू चाहिँ मैले त अब तपाईँहरूलाई अब गाडी किन्ने हुनुहुन्छ भने भन्ने तरिकाले चाहिँ अल्टो गाडीको मैले रिभ्यू देखायो तपाईँहरूलाई है। तर चाहिँ अल्टो गाडी यदि अब तपाईँहरूसँग बजेट कम छ होइन, 5-6 लाखमा पनि आउँछ है, 6-7 मोडलको। अब तपाईँहरूसँग बजेट कम छ अनि चाहिँ यसो अलिअलि फोन कन्ट्याक्ट गरेर म मान्छे बोकेर पनि अलिअलि 2-4 पैसा यसो होइन खाजापानी गाडी खर्च निकाल्छु भन्नुहुन्छ भने चाहिँ तपाईँहरूले आँखा चिम्लेर अल्टो गाडी लिनु होला। ल साथीहरू, मैले तपाईँहरूलाई अब सबै डिटेल त मैले बताइहालेँ है यो अल्टो कारको बारेमा है। अब यसले माइलेज के कति दिन्छ, अनि यसको इन्जिन सिसी कति हो, सिट क्षमता कति छ होइन, मैले सबै तपाईँहरूलाई मैले भनिहालेँ है। अब यो गाडी अब अल्टो 800 भनेको त तपाईँहरूको माइलेजको त राजा यो। अहिलेसम्म गाडी मध्येमा चाहिँ यो अल्टोले भन्दा बढी तेल दिएको मैले थाहा पाएन है। ल हुन्छ साथीहरू, मैले एउटा छोटो एउटा भ्लग गरे हो है। मेरो यो पोखरा नेपाल युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर छेउको बेल आइकनलाई पनि दबाएर अल नोटिफिकेसनमा क्लिक गरिदिनु भयो भनेदेखि चाहिँ आउँदो दिनहरूमा मैले यस्तै यस्तै नयाँ अपडेटहरू अपलोड गर्न साथ तपाईँहरू सामु चाँडै आउनेछ है। त्यसकारण हुन्छ साथीहरू, अब अर्को भिडियो आइन्जेलसम्मको लागि छुटौँ है त। हस् त, thank you.